नेपालमा लोकतन्त्रीय गणतन्त्रको उपलब्धिका रूपमा चाहिँ जुन नतिजा हामीले पाउनुपर्ने थियो हामी जनताले, अहिले चाहिँ विभिन्न किसिमको सतहदेखि भनौँ सदनदेखि सडकसम्म जति पनि हामीहरूले देखिरहेका विकृति विसङ्गति छन्, भ्रष्टाचार छन्, विभिन्न किसिमका प्रकरणहरू छन्, जहाँ चाहिँ नेताहरूले चाहिँ नेताराज गरेर चाहिँ सर्वहारा वर्ग आफ्ना देशका जनताहरूलाई चाहिँ जसरी शोषण गर्नुभएको छ, जसरी चाहिँ मारमा पार्नु भएको छ, उहाँहरूको आवाजलाई दमन गर्ने कोसिस गर्नुभएको छ, यो एकदमै निन्दनीय विषय हो। देशमा विभिन्न वर्गका तबकाका व्यक्तिहरू छन्, उहाँहरूको कल्याणको लागि उहाँहरू सदनमा पुगिसकेपछि, उहाँहरू एउटा पदमा पुगिसकेपछि जुन किसिमको उहाँहरूले नतिजा दिनुपर्ने थियो त्यो नतिजा दिएको अवस्था छैन। उहाँहरू आफैमा पनि मर्यादित नभएको, नैतिक आचरण नभएको, राजनीतिक आचरण नभएका कारणले गर्दाखेरि सुशासनमा ह्रास आएको देखिएको छ। यस्ता किसिमका अतिरञ्जित कुराहरू छन्। यस्ता किसिमका विकृति विसङ्गतिलाई निर्मूल पार्नको लागि, अन्त्य गर्नको लागि र नयाँ तरिकाले नयाँ सिराबाट सुशासन सुरु गर्नको लागि अहिले हामीले बृहत नागरिक आन्दोलन चाहिँ सुरु गरेका छौँ।